घरहरूका दिवालहरू जोडिया छन् कि हाम्रो गाउँमा चाहिँ। पहिला पहिला चाहिँ होइन कच्ची घर थियो क्या, सबै जम्मै गाउँमा कच्ची घर थियो। यो पल्तिर पनि पक्की घर, ओल्तिर पनि पक्की घर, यहाँ पनि पक्की घर, त्यहाँ पनि पक्की घर। आजभोलि फुटेर ठाउँ ठाउँमा माथितिर हेर्दाखेरि निलो आकाश, तलतिर हेर्दाखेरि क्या मस्त हरियाली के मन छुने वातावरण छ नि गाइज होइन।
घाँसपात मेला सरिया परिएन।
Guys, welcome to my new vlog. So guys, आजको भ्लग बने होइन एकदमै ढिला भयो होइन, के गर्नु गाइज, आज अलिकति बिरामी थिएँ, आज घाम पनि लागेको थियो, त्यही भएर मौसम सफा भएर हुनसक्छ होइन। खतरा मौसम भएको बेलामा चाहिँ म चाहिँ आज बिरामी भएँ बल्ल।
नमस्ते साथीहरू, आज तपाईहरूलाई मैले मेरो गाउँ देखाउन लाग्दैछु। यो चाहिँ मेरो राजीपुर गाउँ हो, जहाँ सुदूरपश्चिम कैलाली लम्कीको एउटा राजीपुर भन्ने गाउँमा छु म चाहिँ। यहाँ चाहिँ म कैलालीमा बस्ने बासिन्दा हो। यो चाहिँ मेरो गाउँ हो, एकदमै सुन्दर छ राजीपुर गाउँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको यो चाहिँ मेरो घर थियो। अब घर पछाडिको यो भाग तपाईँलाई म देखाउन गइरहेको छु। यो चाहिँ जस्ट घर पछाडितिर खेतबारीतिरको यो चाहिँ मेरो कुखुरा राख्ने एउटा ठाउँ हो कुखुराको लागि। यो चाहिँ मेरो साइडमा लेफ्ट साइडमा रहेको भैँसीको गोठ अनि यहाँ पराल छ र यो पछाडि देखिएको एकदमै सुन्दर दृश्य हो। आज म तपाईहरूलाई मेरो गाउँको यस्तो ठाउँमा लिएर आएको छु जहाँ चारैतिर हरियाली मात्र छ। सहरको धुलो धुवाबाट टाढा यहाँको ताजा हावापानीले मनै फुरुङ्ग बनाउँछ। वरिपरिको हरियाली देखाइरहेको छु म तपाईँलाई। एकदमै सुन्दर शान्तमय वातावरणमा सुस्त चराचुरुङ्गीको आवाज। यो चाहिँ मेरो बारीमा लगाएको मुला आलुको खेती हो, जहाँ अहिले राम्रो त छ, अलि धेरै राम्रो पनि त छैन। अनि यो हरियाली मौसममा होइन सनसेट डुब्दैछ अनि यो हरियाली मौसममा देखिने जति सबै लाई र गहुँ हो। यो गहुँहरूको फाँटहरू कति राम्रा कलिला बुटाहरू उन्मिरहेका छन्। अहिले म छु यो मेरो खेतबारी पछाडिको हरियाली भ्यू देखाउँदै गइरहेको छु। जताततै हरियो देख्दा लाग्छ कि धरतीले हरियो पछ्यौरी ओढेकी छिन्। गाउँको यो शान्त वातावरण र चराचुरुङ्गीको आवाज सुन्दा सबै तनाव हराएर जान्छ। तपाईहरूलाई मेरो गाउँको यो दृश्य कस्तो लाग्यो? यदि तपाईँ पनि प्रकृति प्रेमी हुनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अहिलेको सिजन भनेको पुस माघको सिजन हो, जहाँ खेतबारी जताततै हरियो देखिने गर्छ। हो, यो हाम्रो राजीपुर बासिन्दाहरू चाहिँ अहिले खेतैभरि घाँस टिप्ने अनि साग टिप्नेको घुइँचो देखिन्छ। धेरैजनाहरू अहिले खेतबारीमै हुने गर्छन्, किनकि अहिलेको सिजन हरियो मात्र होइन, गाईबस्तुलाई खुवाउनको लागि घाँस पनि एकदमै अत्याधिक मात्रामा हुने गर्छ। घाँस नभई अहिले राई लायो टिपेर पनि बाक्लो भएको चिजहरूलाई उखेलेर फ्याँक्नको लागि, घाँस बनाउनको लागि धेरै मान्छेहरू आफ्नो खेतबारीमा बाक्लो लाइहरू उकाएर गाईबस्तुलाई खुवाउने गर्छन् र साथसाथै सागसब्जीको लागि पनि एकदमै अत्याधिक मात्रामा पाइने गर्छ। यो समयमा हाम्रो गाउँमा सबैजना खेतबारीमै गएर साग सब्जी हरियो घाँसपातहरू उखेलेर घरतिर ल्याउने गर्छन्। अनि यो चिसो मौसमको सुरुवातमा काम गरिरहँदा त्यति खासै चिसो पनि हुँदैन, तर चिसो भने एकदमै अत्याधिक छ। आजको मौसम भने एकदमै क्लियर, सफा र शान्त भएको छ। होइन भने प्रत्येक दिन यहाँ कुहिरो र हुस्सो लागेर एकदमै नजिकको मान्छे पनि देख्न धेरै गाह्रो हुने गर्छ। आज मौसम सफा भएको कारणले होला यति धेरै टाढाको फोटो पनि क्यामेरामा देखिरहेको छ।
आइज अगाडि आइज।
हाम्रो राजीपुर बासिन्दाको जनजीवन भनेको यस्तै हो।
घाँसपात मेला सरिया परिएन, गाउँतिर पर्छ यो चाहिँ। अलि 2-3 किलोमिटर अलि टाढा गयो भने चाहिँ हाम्रो लम्की बजार आउँछ। 2-3 किलोमिटरभन्दा अलि तल हाम्रो राजीपुर गाउँ आउँछ। यो पल्तिर देखिरहेको टामाटोली टोल अथवा हामी भन्ने गर्छौँ तिलकपुर साइडमा रहेको खोलाडिकको टोल, अनि हाम्रोतिर भएको चाहिँ राजीपुर गाउँ। अनि राजीपुर गाउँभन्दा जस्ट अगाडि एउटा जङ्गल छ, जो कि हाम्रो घर अगाडि सामुन्ने एउटा जङ्गल छ। जङ्गलको अलि अगाडि बिचतिर चाहिँ एउटा मेन रोड छ, त्यो चाहिँ टिकापुर पार्कतिर जान्छ। यही हो हाम्रो राजीपुर गाउँ, एकदमै सुन्दर छ। अहिलेको वातावरणमा भन्ने हो भने एकदमै हरियाली, शान्त अनि मिलेका र एकै ठाउँमा जोडिएका घरहरू पनि छन्। सम्बन्ध गाँसिए जस्तै घरहरू एकदमै टाँसिएर बनेका छन्। एकदमै बाक्लो बस्ती भएको छ हाम्रो राजीपुरमा। अन्त भने कतै यस्तो बाक्लो बस्ती पाइँदैन। जसरी घरहरू मिलेका छन् त्यसरी हामी मान्छेहरू पनि मिलेर बसेका छौँ।
चाहिँ मलाई भिलेज भ्लगको बारेमा एकदमै भन्न गइरहेको छु। स्पेसली होइन भिलेजको बारेमा भन्ने हो भने अहिले चाहिँ गाउँतिर एकदमै सुन्दर होइन वातावरण भएको हुन्छ। सो गाइस, आज सुन्दर वातावरण हुनुको कारण पनि यो छ कि होइन अहिले चाहिँ गाउँलाई होइन हरियो परियो एकदमै हरियो तरकारीहरू लगाउने गरिन्छ क्या होइन, एकदमै बबाल तरिकाको अनि मस्त हरियाली छाउँछ नि त खेतबारीतिर। त्यही भएर चाहिँ एकदमै मस्त रङ्गिन वातावरण छ क्या यो चाहिँ होइन। यो चाहिँ मुला हो, आलु लगाएको छ यसमा चाहिँ होइन। अनि त्यसपछि यता चाहिँ यो चाहिँ मेरो खेतको घाँस हो होइन। यो जम्मै छ नि, यो पुरै सबैले गहुँ लगाएको छन् क्या होइन। यस्तो मस्त वातावरण होइन। माथितिर हेर्दाखेरि निलो आकाश, अनि यो गाइस निलो आकाश, तलतिर हेर्दाखेरि क्या मस्त हरियाली के, एकदमै मन छुने वातावरण छ नि गाइस होइन। जो पनि जहाँ पनि हुनुहुन्छ नि हाम्रो गाउँतिर बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ क्या, सहर बजारमा अथवा बाहिर देश विदेशमा जहाँ पनि हुनुहुन्छ नि, आफ्नो गाउँठाउँको हेर्ने भिडियो हेर्न त रहर लाग्दो होला, आफ्नो गाउँ घरहरू देख्न पनि रहर लाग्दो होला। वातावरण मात्र होइन, हरियाली मात्र होइन, म प्रत्येकका घर घर देखाउने छु कि एकदमै दामी दृश्य देखाउने छु होइन। कसको घर कति परिवर्तन भयो होइन, हुन्छ नि त। पहिलेको घरहरू कच्ची कच्ची थिए, आज अहिले जम्मै पक्की गरेर हालिसक्यो क्या मान्छेहरूले। अनि सबै पक्की घर भएको कारणले गर्दाखेरि त अहिले पुरानोभन्दा धेरै चेन्जेस छ नि त। त्यही भएर चाहिँ गाइज होइन, अब जसलाई पनि हेर्न मन छ नि आफ्नो गाउँ घरतिरको होइन वातावरणहरू, यसो कमेन्ट गर्नु होला। मैले चाहिँ एकदमै दामी मिठो तरिकाले होइन एउटा दामी भ्लग बनाउने छु म होइन। हाम्रो गाउँको सबैजनालाई मनपर्ने पनि छ अनि यस्तो सुन्दर वातावरण पनि हेर्नुहुनेछ अहिलेको मौसममा होइन। यो चाहिँ जस्ट मेरो घर अगाडि पछाडितिरको हो यो चाहिँ, यो सिधा पछाडि यहाँ चाहिँ मेरो घर छ क्या। यो घर पछाडि छ। अहिले चाहिँ म यो लम्बरी भन्नेतिर आएको छु कि यो यतातिर। यो चाहिँ उता के भन्छ रोडाडिक साइडको गाउँ हो यो चाहिँ। अनि यता चाहिँ ठ्याक्कै हाम्रो गाउँ छ क्या होइन, यता चाहिँ हाम्रो गाउँ हो यो। यो चाहिँ राजीपुर गाउँ। अनि यो चाहिँ के भन्थ्यो पहिला टामाटोली हो कि बाहुनेपुरे टोली भन्थ्यो क्या, तर यो रोडाडीको होइन, यो तिलकपुर साइड पल्तिर छ। अनि यो चाहिँ अहिले हामी राजीपुरमा छौँ। यो चाहिँ यस्तो दामी दृश्य, यो दृश्य हेरेर तपाईँहरूलाई पनि एकचोटि लाग्दो होला म पनि गाउँघरमा जाउँ, मस्त सुन्दर वातावरणमा रमाउँ होइन, घरहरू कस्ता छन् के छन् गाउँघरका भन्ने पनि होला होइन। यस्तो लागिरहेछ भने चाहिँ एकचोटि अवश्य कमेन्ट गर्नु। बेला त कोही पनि आउन सक्दैन नि त होइन गाउँमा, त्यही भएर नआउन सक्ने भएको कारणले गर्दै जसलाई पनि हेर्न मन छ आफ्नो गाउँघरका घरहरू होइन, सबै भिडियो बनाएर भ्लगमा हाल्नेछु होइन। एकदमै यो यस्तो सुन्दर दृश्य भइरहेछ आजभोलि चाहिँ पश्चिम प्रदेशको कैलाली जिल्लामा। अनि अहिले लम्की कैलालीदेखि एकदमै मस्त वातावरण होइन, सुस्त वातावरण, एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। अहिले चाहिँ फेरि एकछिन गाइज, एकछिन एकदमै दामी सुन्दर दृश्य छ होइन। यो चाहिँ पछाडिपट्टिको अगाडिपट्टिको होइन, एकदमै गाउँ बबाल तरिकाको भइदिरहेछ होइन गाइज। अनि म चाहिँ अहिले यहाँ घाँस लिन आएको, अरे घाँसै हो भनौँ न, लाई रायोहरू टिपिरहन्छन् होइन। यस्तो दामी भ्यू छ क्या फेरि होइन, क्या बडो भ्यू, आनन्दको मस्त भइदिरहेछ होइन। यही भ्यू देख्नलाई म चाहिँ आएको। दृश्य, खेतबारीको दृश्य देखाउन गइरहेको थिएँ म चाहिँ। अनि हाम्रो खेतबारीहरूको होइन गहुँ लगाएको सिजनमा यस्तो दामी मौसम हुन्छ नि त, दामी भ्यू देखिन्छ। त्यही भएर चाहिँ म आफ्नो गाउँबारीको होइन सबै यस्ता हाम्रो राजीपुरको भ्यू देखाउन आएको। यस्तो बबाल भ्यू छ होइन। सबैले हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवा जो पनि हुनुहुन्छ नि बाहिरतिर बस्नुभएको, उहाँहरूले चाहिँ हाम्रो ठाउँको होइन यस्तो भ्यू भइरहेछ अहिले चाहिँ एकदमै रमणीय एकदम सुन्दर भइरहेको छ भन्ने होइन थाहा पाउन उत्सुक हुने हुने हो। अरूले त हेरिरहन्छन् नि त यस्तो भिडियोहरू। यतातिर झपक्कै लाइभ फलिरहेछ होइन, अनि उतातिर गाउँ छ एकदमै बबाल तरिकामा होइन, एकदम सुन्दर दृश्य देखिरहेछ है गाइज होइन। मलाई चाहिँ होइन यस्तो अहिले आफूलाई फोटोमा हेर्दाखेरि नि कति दामी भ्यू आएको जस्तो लागिरहेछ क्या होइन। अहिले चाहिँ वातावरण भनेको स्वर्ग जस्तै वातावरण भएको छ होइन। जो पनि जहाँ हुनुहुन्छ होइन मस्त पारामा हेर्नु होला हाम्रो ठाउँको भिडियो होइन, एकदमै बबाल छ आजभोलिको मौसम अनुसार। अनि यो यतातिर गाउँ कस्तो दामी भइरहेछ। यता चाहिँ हाम्रो तलतिरको यो मुला आलुहरू लगाएको छ होइन, एकदमै राम्रो छ। अनि यसपछि चाहिँ अनि यो चाहिँ मेरो घाँस हो होइन, घाँस लगाएको छ। अनि यतातिर लसुन लगाएको छ होइन, के के लगाएको छ। अब आजभोलि यस्तै हो। यो पछाडितिरको लसुन, अनि यता चाहिँ खुर्सानी छ होइन, खुर्सानी, फेरि यता लसुन। गाइस एकदम सुन्दर भ्यू छ क्या, एकदम बबाल रमाइलो हुन्छ नि फेरि होइन। फाइनली म चाहिँ अब घरतिर आइसकेको छु। यो होइन हाम्रो घरतिर यो एउटै घर जोडिएका घरहरू छन् कि यहाँ चाहिँ हाम्रो गाउँमा यस्तो घर जोडिएका जोडिएका मात्र घर छन्। यो चाहिँ मेरो घर हो होइन, एकदमै यस्तो छ क्या। पहिला पहिला कच्ची घर हुन्थ्यो, आजकल त सबैको पक्की घर छ होइन। परिवर्तन भने त्यही हो क्या होइन। पल्लो घरको घर त यस्तो बबाल भइसकेको छ नि, अहिले डेकोरेसन हुँदैछ होइन, एकदम दामी भएको छ क्या। यसरी हो परिवर्तन। पहिला पहिला चाहिँ होइन कच्ची घर थियो क्या, सबै जम्मै गाउँमा कच्ची घर थियो। यो पल्तिर पनि पक्की घर, ओल्तिर पनि पक्की घर, यहाँ पनि पक्की घर, त्यहाँ पनि पक्की घर होइन, त्यहाँ पनि पक्की घर, पुरै गाउँ परिवर्तन भएको छ क्या। यो यस्तो गाउँ परिवर्तन भएको छ, तर गाउँमा चाहिँ कोही केटाहरू पनि छैन, कोही पनि छैन होइन। त्यो चाहिँ परिवर्तन भएको छैन, सबै अब देश विदेशतिर जान थाले। गाउँ भने रित्तो छ होइन, तर रोडको हालत पनि एकदमै बिग्रिया छ। यो चाहिँ एकदम बबाल थियो पहिला यो रोड चाहिँ, तर रोडको हालत पनि एकदमै बिग्रिया छ। यो चाहिँ एकदम बबाल थियो पहिला यो रोड चाहिँ। अनि घरहरूका दिवालहरू जोडिया छन् कि हाम्रो गाउँमा चाहिँ यस्तो बबाल छ कि हामी होइन एकदमै घनिष्ठ सम्बन्ध के जोडिएको होइन। यो यसरी घर घर जोडिया छन्, यो कसैको ठाउँमा पनि छैन, हाम्रो राजीपुरमा मात्र हो यस्तो बबाल घरहरू जोडिएका। यहाँ चाहिँ घरको डेकोरेसन हुँदैछ टक्क, मैले अगाडिको पनि देखाइसकेको छु होइन। अब यहाँ चाहिँ सिँढी बन्दैछ, यहाँ सिँढी चढेर टक्क माथि जाने होइन।
भोलिसम्म अब च्यानल गेट पनि लाग्दैछ भन्नु।
यो भोलिसम्म अब यहाँ च्यानल गेट पनि लाग्छ होइन। यो चाहिँ मेन होइन, अब ग्यालरी हो। यो पुरानो घर अहिलेसम्म पनि भत्काउनु भएको छैन, यहाँ पनि छँदैछ। पुरानो घर यहाँ छ, नयाँ घर अगाडि बनिसकेको छ होइन। सबैका घरहरू चेन्ज भइसकेका छन्। 100%मा त्यही हो, 95% सबै घर बनिसकेका छन्। अब 5% मात्रै होइन, कसै कसैका घरहरू कच्ची नै छन् होइन। अब 5% त अब केही दिनमा हुँदैछन् ती पनि। त्यही हो, घरहरू जोडेर जोडेर बनिरहेको छ होइन। यहाँ चाहिँ बबाल छ, तर